प्रभुलाई धन्यवाद, प्रभुको महिमा भएको होस्, जसले हामीहरूलाई आशिषले एकपछि अर्को आशिषले हामीलाई भर्दै रहनु भएको छ। अनि प्रभुलाई धन्यवाद दिन चाहन्छु। म जाँदाखेरि खाल्डाखुल्डी त्यहाँ हेर्दा पनि म वचन अगाडिबाट मलाई बोलाउँदाखेरि भुइँ हेर्दै होस गर्दै आउनु पर्थ्यो। अनि आज मण्डली बढेछ है, मण्डली भवन कति सुन्दर भएको रहेछ। प्रभुलाई धन्यवाद। प्रभुका सेवकहरू जसले आएर यो हललाई निर्माण गर्ने काममा परिश्रम गर्नुभयो। अनि तपाईँहरू हाम्रो छन्दो सानीहरू अनि साङ्ग्री माक्पा मेरो ज्वाइँ हुनुहुन्छ, अनि भाइ प्रशान्त, तपाईँहरू फुल टाइम खट्नु भएको मैले सुन्दै थिएँ। अनि कति तपाईँ हाम्रो आन्द्रियस भाइ, तपाईँ कतिजनाले अनि आइतबारको दिन त सबैजना खट्नुभयो, शनिबार आइतबार। तपाईँहरूको परिश्रम, प्रभुमा गरिएको परिश्रम खेर जाँदैन, किनभने यो हामीले मानिसको निम्ति गरेको होइन, मान्छेको निम्ति गर्ने भए त हामी अन्तै गएर पनि गर्थ्यौँ होला। तर परमेश्वरको मन्दिर निर्माण गर्ने काममा त्यसरी तपाईँहरूले परिश्रम गर्नुभएको छ। अनि यो चाहिँ इतिहास रच्ने काम हो। मानिसले इतिहास पढ्न रुचाउँछन्, तर हामी चाहिँ ख्रीष्टमा इतिहास निर्माण गर्ने मान्छे हुनुपर्छ। आमेन। हामी इतिहास अरूले बनाएको इतिहास पढ्ने होइन, तर हामी अरू अरूको निम्ति इतिहास बनाउने मान्छेहरू हुनुपर्छ। आमेन। अनि यो चाहिँ तपाईँहरूले गरेको काम इतिहास रच्ने काम भएको छ ख्रीष्टको नाममा अनि उहाँको खातिर। प्रभुलाई महिमा भएको होस्। तपाईँहरू सबैको परिश्रम एक एक थोपा पसिनाको हिसाब परमेश्वरले निश्चित रूपमा तपाईँलाई इनामको रूपमा फिर्ता गर्नुहुनेछ। आमेन। आउनुहोस् हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। रोमीहरूलाई पावलको पत्र 1 अध्यायको 8 देखि 12 पदसम्म हामी हेर्नेछौँ। रोमास 1장 8절부터 12절까지 हामी 말씀 보겠습니다. बाइबल बाहिरबाट दिनुहोस्। रोमी मसँग भएको मेरो पुरानो बाइबल छ, 1566 67तिर 67 पेजमा पर्दो रहेछ। रोमीहरूलाई पावलको पत्र 1 अध्यायको 8 देखि 12 पदसम्म हामी सँगै मण्डली हामी वाचन गर्नेछौँ। तपाईँहरू उहाँहरूलाई खोजिदिनुहोस्, नत्र तपाईँहरू सुन्नुहोस् ध्यान दिएर, म सबैले सुन्ने गरी स्पष्ट म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, पावलले रोमीहरूलाई लेखेको पत्र हो। सर्वप्रथम म मेरा परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँदछु, किनकि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरा प्रार्थनामा तिमीहरूलाई याद गर्दछु अनि यो माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म तिमीहरूकहाँ आउन सफल हुन सकौँ, किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एउटा अर्कालाई प्रोत्साहन पाउन सकौँ। हामी दुवैले एउटा अर्काबाट प्रोत्साहन पाउन सकौँ। आमेन। पावलले यो पत्र लेख्दाखेरि यो कुराहरू किन भने होलान् भन्ने कुराहरू मैले यसपालिको नेपाल भ्रमणबाट स्पष्ट रूपमा पावलको हृदय बुझ्ने मौका पाएँ। पावलले यो कुराहरू किन भनेका रहेछन्, पावलले रोमीहरूलाई यो कुरा किन लेखेका रहेछन् भन्ने कुरा जब म यसपालि नेपाल भ्रमण गरेँ अनि मैले पावलको हृदय केही हदसम्म बुझ्ने मौका पाएँ। अनि प्रियहरू, हामीले कोरियामा आएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सुसमाचार सुनायौँ। प्रभुमा जिउनुपर्छ, प्रभुमा जीवन छ, हामी प्रभुमा इमान्दार हुनुपर्छ, हामीले गवाईको जीवन जिउनुपर्छ भन्ने कुरा हामीले सिकायौँ। अनि जब नेपाल फर्कनु भयो, फर्केपछि कहाँ गयो, के गर्यो, जिउँदो छ कि मरेको छ कि, कतै चोट लाग्यो कि लड्यो कि भनेर फर्केर हेर्ने अनि फलोअप गर्ने काम चाहिँ हाम्रो धेरै वर्षसम्म यी कामहरू भएन।
अनि कतिले आएर सुनाए, तपाईँको विश्वासीले त मन्दिरमा गएर अनि सिन्दुर हालेर बिहे गर्यो रे भने, कसैले भने तपाईँको विश्वासी त खै कहाँ मन्दिरमा पो देखेको थिएँ, रातो टीका लगाएर दसैँमा फोटो अपलोड गरेछ। यस्ता यस्ता खबरहरू आउँथे। अनि धेरै पटक मैले के विश्वासीहरूलाई त्यो विश्वासमा कमजोर भएको, त्यसमा विश्वासै थिएन, त्यसले विश्वासै गरेको थिएन, हामीले विश्वासीहरूलाई गाली गर्यौँ। तर हामीले कहिले यो कुरा सोचेनौँ कि यहाँ आउँदा, विदेशमा आउँदाखेरि उसले प्रभुलाई विश्वास गरेको थियो, फर्केर जाँदा ऊ त परिवर्तन भएर गयो, ऊ त परिवर्तन भएर गयो। तर परिवर्तन भएर गएको मानिस फर्केर जाने त त्यही समाजमा हो नि, त्यही घरानामा हो नि, त्यो त परिवर्तन भएको छैन नि। हिजो हामी क्रिस्टलाई गिल्ला गर्थ्यौँ भने आज त्यही समाजमा हामी फर्केर जाँदैछौँ नि। त्यही समाजमा फर्केर जाँदाखेरि उसलाई त्यो विश्वास बचाउनको निम्ति कतै लड्न लागेको बेलामा हामीले अलिकति टेको मात्रै लगाइदिएदेखि उठ्न सक्थ्यौँ। कतै लडेको बेलामा हामीले विश्वासको एउटा प्रार्थना, एउटा एकल फोन मात्रै गरेर, बाबु हामी मण्डलीले तिम्रो लागि प्रार्थना गर्छौँ के छ भनेर, नानी हामी तपाईँको लागि हामी प्रार्थना गर्छौँ तपाईँलाई के छ भनेर हामीले कहिल्यै एकल फोन अथवा एउटा म्यासेजबाट हामीले कहिल्यै खोजी गरेको भएदेखि त्यो लड्न लागेको बेलामा कतै उठ्थ्यो। तर हामीले कहिल्यै पनि त्यो कुराहरू गरेनौँ। नेपाल पठायो नि, अब त हुर्किस पखेटा लाग्यो, उडेर जा, जहाँ मन लाग्छ गुड्ला, जता बस्छस् बस, तर विश्वासमा चाहिँ हुनुपर्छ भनेर पठायौँ हामीले। तर हामीले उहाँहरूलाई फेरि पछि फलोअप गर्ने, केयर गर्ने काम मण्डलीले गरेन। अनि प्रभुले मलाई बताउनु भएको कुरा चाहिँ यो थियो, दोष तिनीहरूको होइन, तर हामी मण्डलीको हो। किनभने हामीले शिकार गर्न त पठायौँ, अनि शिकार कसरी गर्ने भनेर सिकाएन। माओवादीहरूले सानसाना भाइ बहिनीहरूलाई पनि लडाइँमा उक्साएर लिएर गए एकताका नि हान्नुपर्छ, ठोक्नुपर्छ, दुश्मन मार्नुपर्छ भने, तर बन्दुक पड्काउन धेरै राम्रोसँग सिकाएन। तर कसैले अनि गोला बारुद बनाउनुपर्छ, पड्काउनुपर्छ भने तर राम्रोसँग त्यसको सुरक्षाको बारेमा सिकाएनन्। जसको कारणले गर्दा बारुद बनाउँदाखेरि उत्साह एकदम एक्साइटेड भएर बारुद गोला बनाउँदाखेरि विस्फोट भएर कति मान्छे मरे, कतिका अङ्गभङ्ग भएका छन्, हैन? विस्फोट गराउनुपर्छ, पड्काउनुपर्छ भन्ने कुरा सिकाइयो, तर त्यसबाट बच्ने एउटा प्रोटेक्सन, त्यो सुरक्षाको बारेमा चाहिँ तिनीहरूलाई तालिम दिएन। अनि हामीले पनि त्यही गरेका रहेछौँ भन्ने कुरा मैले बुझेँ। अनि यहाँ पावलले भनेको कुरा चाहिँ म विशेष गरी आज तपाईँहरूलाई 12 पद विशेष तपाईँहरूलाई म बताउन चाहन्छु। यहाँ म यसबाट केही कुरा तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। पावलले यहाँ के भन्यो भने, म तिमीहरू कहाँ आउने एउटा मेरो इच्छा चाहिँ के भने, जब म तिमीहरू कहाँ आउँदछु अनि तिमीहरू र मेरो एउटा पारस्परिक विश्वास जुन छ नि, तिमीसँग भएको अलिकति विश्वास, मसँग भएको अलिकति विश्वास, अनि मैले तिमीलाई दिने कि एउटा आत्मिक केही वरदान म लिएर आउँछु। 11मा भनेको छ कि किनकि तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। अनि 12मा भनेको चाहिँ यसरी, तिम्रो र मेरो एउटा पारस्परिक हाम्रो विश्वासबाट, है, तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एउटा अर्काबाट प्रोत्साहन पाउन सकौँ। पावल चाहिँ म तिमीहरूलाई प्रोत्साहन गर्न चाहन्छु, म चाहिँ एकदमै प्रोत्साहित छु, मलाई कसैको सान्त्वना चाहिँदैन, मलाई कसैको प्रोत्साहन चाहिँदैन, तर म चाहिँ भरपुर छु, म तिमीहरूलाई दिन आउँछु भनेर यहाँ पावलले भनेनन्। तर पावल के भन्दछ, तिमीलाई मैले भेट्दाखेरि तिमीसँग भएको विश्वास अनि मसँग भएको विश्वास, जब तिम्रो र मेरो विश्वास पारस्परिक विश्वास हामी एक ठाउँमा भेट गराउँदछौँ अनि त्यो विश्वास चाहिँ बलियो हुँदछ। अनि बलियो विश्वास भएपछि मैले तिमीलाई र तिमीले मलाई, तिम्रो विश्वासले मलाई र मेरो विश्वासले तिमीलाई चाहिँ प्रभुमा प्रोत्साहन गर्ने काम गर्दछ। अब म तपाईँलाई यसपालि नेपाल गएको मेरो भ्रमण चाहिँ के थियो भने, कोरियामा प्रभुलाई पाएर नेपाल फर्कनुभएका हाम्रो विश्वासी भाइ बहिनी दाजु दिदीहरूलाई भेट्नु थियो। म गएको काम चाहिँ स्पेसल्ली मेरो इन्टेन्सन चाहिँ त्यो थियो। अनि सँगै त्यो बेलामा हाम्रो यहाँबाट फर्किनुभएका हाम्रो भाइ निरजको पवित्र विवाह पनि, मगनी विवाह पनि सँगै परेको कारणले गर्दा त्यसमा पनि सहभागी अनि त्यसमा पनि एउटा आशिषको उपस्थिति होस् र सँगै बाँकी समय चाहिँ हाम्रो विश्वासीहरूलाई घर घर गएर भेट्ने मेरो योजना थियो। अनि अर्को कुरा, तपाईँहरू जो यहाँ विश्वासीहरू हुनुहुन्छ, तपाईँको परिवार नेपालमा छ, विदेशमा गएको छ, कस्तो होला के होला चिन्ता र फिक्रीले एकदमै गुम्सिएको छ, अनि तपाईँको फ्यामिली भेट्ने पनि मेरो इच्छा छ। अनि तपाईँको फ्यामिली भिजिट अनि हाम्रो फर्किएको विश्वासीहरूको भिजिटको लागि म नेपाल गएको थिएँ। म 18 तारिक गएको, 18 तारिक बेलुका पुगेँ अनि 19 तारिकमा निरजको मगनी थियो। 19 तारिक निरजको मगनीमा म सहभागी थिएँ। अनि हाम्रो कति भाइ बहिनीहरू त्यहाँ आउनुभएको थियो। अनि त्यसपछि 20 तारिक हामीले नेपालमा काठमाडौँमा यहाँबाट फर्किनु भएको हाम्रो विश्वासीहरूसँग हाम्रो ग्यादरिङ थियो, भेटघाट, एकअर्कालाई प्रोत्साहन गर्ने अनि आशिष बाँड्ने, प्रार्थना गर्ने हाम्रो भेटघाट थियो 20 तारिकको दिन। अनि हामी 20 तारिक त्यहाँ भेट्यौँ, एकदमै आशिषमय भेटघाट भयो। बस्ने ठाउँ पनि परमेश्वरले हामीलाई कति कोरिया जस्तै गरी क्वालिटी कसेर आनन्दले बस्न मिल्ने ठाउँ। अनि त्यो रेस्टुरेन्टमा गएको भित्तामा सबै मूर्तिहरू त्यो फोटाहरू राखेको रहेछ। अनि मैले बोलाएर भने, तपाईँले यो सबै कस्टमरको लागि राख्नुभएको हो नि, यो सबै राखेको तपाईँले कस्टमरलाई आकर्षित गर्नलाई, कस्टमरलाई आदर गरेको कारण तपाईँले राखेको हो नि भनेको हो भन्नु। त्यसकारण यदि त्यसो हो भने तपाईँको प्राथमिकता त योभन्दा पनि हामी हो नि। हामी 2-3 घन्टा यहाँ बस्छौँ, 2-3 घन्टा हामी तपाईँको कस्टमर यो रुमको लागि यी सबै हटाइदिनुहोस् भन्यो। अनि सबै त्यहाँबाट हटाएर हामीले एकदमै मूर्तिविहीन, फोटाविहीन हामीले सुन्दर रुममा बसेर प्रभुको सेवा, त्यहाँ हामीले प्रभुसँग समय बितायौँ, हामीले एकअर्कासँग फेलोसिप गर्ने मौका पायौँ। अनि प्रभुले यी कुराहरूमा हामीलाई अगुवाई गर्नुभयो, आशिष गर्नुभयो, धेरै आशिषमय समय हामीले बितायौँ। अनि थियो 21 तारिक शुक्रबारको दिन हामी त्यहाँ थियौँ। प्रशान्तको छोरो ल सिरियस बिरामी भनेर बुटोलबाट बच्चा पठाइदिए। प्रशान्तको 21 तारिकमा फ्लाइट थियो त है। अनि उताबाट बच्चा बिरामी रह्यो, छोरो बिरामी भने त सिकिस्त कसरी जाने, ऊ बिच के अरे समय थपेर बस्ने कुरा भइरहेको थियो नि। गएर बाबुको अवस्था हेर्दाखेरि हाँस्छ केटो, खेल्छ, ठट्टा गर्छ, के को बिरामी, बिरामी मान्छे त्यस्तो हुन्छ। एउटा परीक्षा पनि थियो र सतावट पनि थियो, अवरोध पनि थियो। मैले प्रशान्त भने, बाबु तिमी जाऊ, तिमी जाऊ, रोकिनु पर्दैन। अनि हामीले प्रार्थना गऱ्यौँ। अनि त्यो दिन प्रशान्तसँगै हामी बुक स्टोरमा गयौँ अनि किताब पनि एक भारी किनेर अनि प्रशान्तलाई त्यो दिन पठाएर नि ताराको बहिनीलाई त्यो दिन भेट्ने र सुसमाचार सुनाउने मेरो योजना थियो। अनि मैले फोन गरेँ, नानी भेटौँ भनेर कुरा गरियो। अनि भेट्ने सबै कोटेश्वरमा भेट्ने भन्ने कुरा भयो। म त्यहाँबाट निस्किने बित्तिकै मेरो सिम बिग्रियो, मोबाइलै स्विच अफ हुन्छ। अनि फेरि अन गर्यो, तेरो सिम छैन भन्छ। सिम तिमीभित्र कस्तो झुटो कुरो गर्छ है, मलाई थाहा छ सिम मैले राखेको त्यहाँ तेरो सिम छैन भन्छ, मलाई बेकुफ बनाउँछ है। अनि मैले त्यही बेलामा महसुस गरेको कुरा के भने परमेश्वरले यो नानीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले यो नानीलाई बचाउन चाहनुहुन्छ, तर शैतान यो काम रुचाउँदैन। अनि एउटा आक्रमण भयो, मेरो सिम त्यही बेलाबाट बिग्रियो, चलेन, त्यो फेरि काममा आएन। कोटेश्वरमा आएर भेट्ने भनेको छ, अब फोन गर, नानीले मलाई फोन गरेर फोन लाग्दैन, मैले फोन गरौँ छैन। अनि पब्लिक फोन गर्ने ठाउँ कता छ भनेर खोज्दै गएको। अनि एउटालाई सोधेँ, उता जानुहोस्, उता त्यहाँ कता हजुर भनेर, उता जानुहोस् भनेपछि अनि अलि उता गएँ, अलि उतातिर गएर यहाँ पब्लिक फोन गर्ने ठाउँ कहाँ छ, ऊ भन्छ। अनि ऊ कहाँनिर, कति टाढा, कुन घरमा भने यताबाट जानुहोस् न, त्यही नजिकै रहेछ। तर मलाई 15 मिनट लाग्यो त्यो फोनमा। नेपालमा ठाउँ बताइदिने, लोकेसन दिने चलन रहन्छ नि राम्रोसँग है, थाहा छ कि छैन तपाईँलाई? कसैले पनि राम्रोसँग बाटो बताउँदैन, उता भन्छ, उता, अब उता त उता, कता उता, कसरी जाने? मलाई त्यही 3-4 घर परतिर पुग्नलाई 15 मिनट लाग्यो। अनि बल्ल त्यहाँबाट फोन गरेर मैले मेरो हुलिया दिएँ, म यस्तो ड्रेसमा छु, चौकीको अगाडि म उभिरहेको हुन्छु भनेर। अनि त्यहाँ नानीलाई मैले भेटेँ। त्यसपछि त्यो 19, 20, 21 तारिकको कुरा थियो। 22 तारिक गस्पल चर्चमा मेरो वचनको सेवकाई थियो, पास्टर विशाल सुब्बाकोमा। अनि त्यहाँ दीपक, गौरव अनि गौरवको करण अनि सुशान्त भाइ सँगै हुनुहुन्थ्यो, हामीसँग सँगै सेवकाई गरियो। अनि त्यहाँबाट वचनको सेवा सकेर गौरवसँग हामी झापातिर लाग्यौँ, दमकतिर। बाटामा गाह्रो पऱ्यो है, फुड पोइजन भएर बिएफसी भन्ने रहेछ, केएफसीको भाइ होला भनेर बिएफसीमा पसेको। पछि बिएफसीको फुल फर्म के रहेछ भनेर मैले बुझ्दै जाँदाखेरि बिग्रेको फुड सेन्टर रहेछ। बिएफसी चाहिँ बिग्रेको फुड सेन्टर रहेछ, थाहा भएन। त्यो बिएफसीमा बिग्रेको फुड खाएको, मलाई गाह्रो पायो।
अनि बाटैभरि गाह्रो गर्दै गर्दै गइयो। म एक दिन बस्ने गरेर गएको थिएँ, तर झापामा म 2 दिन बसेँ। अनि त्यहाँ चाहिँ उहाँको परिवारहरूलाई पनि सुसमाचार सुनाउने काम भयो। उहाँको मामा आउनुभएछ अनि मामाले, ए मेरो भाइ भान्जालाई क्रिस्चियन बनाएको तपाईँले हो, अनि अब भान्जालाई फुकाइदिन आउनुभएको तपाईँ, अब फुकाइदिन आउनुभएको। अनि उहाँको फ्यामिलीमा पनि सुसमाचारको काम भयो। अनि म 2 दिन एक दिन बस्नुपर्ने मान्छे म 2 दिन बसेँ। अनि पछि त्यो नानीले भन्दै हुनुहुन्थ्यो, गौरवको मिसेसले, शैतानले उहाँको काममा अवरोध गर्नलाई आक्रमण गर्यो, तर परमेश्वरले त्यसलाई आशिष गरेर 2 दिनसम्म राख्नुभयो। अनि यहाँ सुसमाचारको काम भयो। जब गौरवको घरमा गएँ अनि त्यो घरमा पुगेपछि उसको गवाई सुन्दाखेरि, त्यो नानीको गवाई सुन्दाखेरि मलाई रुन आयो। छोरो कोरियाबाट आउने, घर किनेको, अनि आमाले लाख बत्ती बाल्ने भनेर बत्ती काटेर 1 लाख पुर्याउनु भएको छ है गौरवको मम्मीले। लाख बत्ती बाल्ने, जोगी बोलाउने, को को बोलाउने होइन, बोलाएर चाहिँ खाना दिने त्यहाँ भनेर तमास गर्न भनेर मम्मी एकदम तयार भएर बसेको। अनि गौरव छोरो पुगेपछि, छोरा अब लाख बत्ती बाल्नुपर्छ, म बत्ती सबै तयार गरेको छु हेर भनेर लाख बत्ती आमाले देखाउनु भएछ। अनि गौरवले भनेको चाहिँ, मम्मी म कोरियामा जाँदाखेरि मलाई कति गाह्रो पर्यो, यस्तो आपदमा म परेँ, अनि मैले यिनी देउताहरूलाई कति खोजेँ मैले, यी देउता त त्यता जाँदा रहेनछन् नि, यी देउता त सबै नेपालमा मात्रै बस्दा रहेछन्, अनि हामीलाई गाह्रो अप्ठ्यारो पर्दा देउता पुकार्न नेपालै आउनुपर्ने, विदेशमा देउताले हामीलाई केही पनि हेर्दा रहेनछन्। मैले कति खोजेँ यी देउता पाइएन, तर मैले परमेश्वर पाएको छु जो सारा संसारमा हुनुहुन्छ। अनि अब हामी त्यो परमेश्वरको सेवा गरौँ, यी लाखबत्ती नबालौँ भनेर भनेपछि मम्मीले एउटै छोरो है, एउटै छोरो, उसलाई सानो छँदै बाबाले अर्की श्रीमती लिएर आमा र छोरालाई छोडिदिएको। आमाले एक्लै हुर्काउनु भएको त्यो एउटा मात्रै छोरो, तर आमाले सरापेर घर छोडेर जानुभएछ। तेरो घरमा आगो लागोस्, तँ भिखारी हुनु परोस्, तँलाई सडकमा माग्दै गरेको मैले देख्नु परोस् भनेर यति नमिठो गरी सराप्नु भयो। अनि यसैको पुस्तकमा मैले प्रभुले भन्नुभएको वचन सुने, के एउटी आमाले आफ्नो दुधे बालकलाई त्याग्न सक्छ? अनि पछि सायद त्याग्छे होली, सायद त्याग्छे पनि होली, तर मैले त तँलाई कहिल्यै त्याग्ने छैन, म तँलाई कहिल्यै दिने छैन, कहिल्यै दिने छैन। अनि आमाले छोरा र बुहारीलाई श्राप दिएर घर छोडेर जानुभएछ। अनि त्यो दिन हामी धेरै प्रभुसँग रोयौँ, प्रभुसँग हामी धेरै रोयौँ, धेरै रोयौँ। अनि मम्मीको लागि हामी प्रार्थना गर्दैछौँ भनेर हामी रातभरि बस्यौँ, हामी सुतेनौँ है, धेरै कुराहरू सेयर भयो। नि त्यो कुरा सुन्दाखेरि मम्मी अनि मामा, सानीमा, ठुली आमा सबैले आएर चाहिँ गौरवलाई यी सबै कुरा छोडिदे, यो परिवार भाँड्ने काम नगर। अनि गौरवले भनेको चाहिँ, त्यसो भए मलाई बाउले किन छोडे त? मलाई बाउले छोडेको कारण दिनुहोस्। म क्रिस्चियन भएर बाउले मलाई छोडेको? यदि म क्रिस्चियन भएर घर बाँडिएको हो भनेदेखि म हिन्दू छँदै मेरो बाउले मलाई, आमा र मलाई फालेर जाँदाखेरि त्यो धर्म कहाँ गयो? त्यो धर्म कहाँ गयो? अनि आज मलाई क्रिस्चियन भएको कारणले घर भाँडियो भनेर दोष नलाउनुहोस् न। मेरा बाउले त मलाई म हिन्दू छँदै छोडेर गएको हो, मलाई फालेको हो नि बाउले। अनि आज बाउले फाले पनि, आमाले फाले पनि, सबैले छोडे पनि मलाई कहिले नछोड्ने मेरो परमेश्वर मैले पाएको छु, मैले परमेश्वर पाएको छु। अनि म परमेश्वरमा रमाउँछु। त्यो भाइलाई परमेश्वरले यति आशिष गर्नुभएको छ, यति आशिष गर्नुभएको छ। अनि म चाहिँ त्यो त्यहाँ गएर यिनीहरूलाई इन्करेज गर्छु भनेर तिनीहरूलाई चाहिँ बलियो पार्छु भनेर गएको, मलाई तिनीहरूले प्रभुमा बलियो पारेर म तिनीहरूलाई प्रोत्साहन गर्छु भनेर गएको, मलाई पो प्रोत्साहन दिएर पठाए। अनि पावलले भनेको कुरा चाहिँ यहाँ त्यो रहेछ प्रियहरू, हामी अगुवा भएको कारणले हामी सधैँ अर्कालाई प्रोत्साहन गर्ने, हामी अरूलाई इन्करेज गर्ने, हामी प्रशस्त भएका मान्छे हुँदा रहेनछौँ, तर हामीलाई विश्वासीको पनि इन्करेज गर्दो रहेछ।
Amen.
तपाईहरुको गवाहीले चाहिँ हामीलाई, तपाईहरुको जीवनले चाहिँ तपाई प्रभुमा जिउनु भएको तपाईको एउटा गवाहीको साक्षीको प्रभुमा इमान्दारिताको जीवनले चाहिँ हामी अगुवाहरूलाई प्रभुमा बलियो बनाउने काम गर्दो रहेछ। सेवामा हामीलाई उत्साह र प्रोत्साहन दिने काम गर्दो रहेछ। अनि धेरै वर्ष पहिले यहाँ रहँदाखेरि मलाई पहिले प्रभुमा डोर्याउन सहायता गर्नुहुने दाई, अनि पछि कोरियामा यहाँ रहनुहुँदा मैले पछि उहाँलाई पनि धेरै प्रभुमा इन्करेज गरेँ, धेरै कुराहरू मैले हेल्प गरेँ, फिजिकल भौतिक कुराहरूमा पनि। अहिले उहाँ फर्केर गएर दमकमा उहाँको घर छ, सबै बसाइ सबै कुराहरू उहाँको बाबुबाजेदेखि नै सम्पन्न मान्छेहरू उहाँहरू। अनि दमक त्यो सुविधायुक्त ठाउँ छोडेर माथि त्यो ताप्लेजुङको माथि गएर डाँडामा उहाँ चाहिँ सेवकाई गर्नु रहेछ।
Amen.
अनि सबै मान्छेले त्यो लिम्बूको छोरो बौलायो बौलायो भन्छ। किन बौलायो भनेको सबै मान्छे यहाँका बेचेर तल जान्छन् है, तल बस्न चाहन्छ। त चाहिँ तल त्यस्तो सहरमा सबै जमेर बसेको मान्छे यो गाउँमा दुःख गर्न किन आएको? अनि म दुःख गर्न आएको होइन, म प्रभुको सन्देश यहाँका मान्छेहरूलाई बाँड्न आएको है। सानो टहरो बनाएर बस्नु भएको छ। अनि उहाँले त्यो सेवकको कुरा सुनाउँदाखेरि मलाई कति आशिष भयो, कति आशिष भयो। अनि त्यहाँबाट फर्केर म इटहरीमा पसेँ। इटहरीमा एउटा भाइ छ, पहिले यहाँ कोरियामा आएको, मुन्डसबाट आएको, एकदमै बाउ लाउरे रहेछ, ब्रिटिस लाउरेको छोरा, धरानभन्दा अलिक तलतिर बसेको इटहरीमा, ब्रिटिस लाउरेको छोरा। अब कस्तो हुन्छ भन्ने कुरा नर्मल्ली तपाईँहरूले बुझ्नुहुन्छ नि होइन। यति रफ थियो त्यो भाइ, आएको 6 महिनामा ब्रेन ट्युमर भएछ भन्ने थाहा भयो। अनि ब्रेन ट्युमर भएको थाहा भएपछि कम्पनीले निकालिदियो। अनि त्यसलाई हामीले चर्चमा रिक्वेस्ट गरेर चर्चले उसलाई बिरामी भिसा बनाएर पैसा उठाएर उपचार गरिदिएको थियो। त्यति बेला 6 करोड वोन लागेको थियो है उसको ब्रेन ट्युमरको अपरेसन गर्दाखेरि। अपरेसन गर्नु भन्दा अगाडि उसले ग्रहण गरेको थियो, बप्तिस्मा पनि लियो, तर विश्वास गरेको थियो उसले। कुरो बुझ्नुहुन्छ? उसले ग्रहण गर्यो, बप्तिस्मा लियो, तर विश्वास गर्दैन थियो भन्ने कुरो बुझ्नुहुन्छ? त्यस्ता मान्छे पनि हुन्छन्। अझै पनि ऊ ठट्टा गर्थ्यो के प्रभु, अझै पनि ठट्टा गर्थ्यो। अब त म निको भइहालेँ नि भनेर उसले झन्डै झन्डै प्रभुलाई गिल्ला पनि गर्थ्यो। तर त्यो भाइको फेरि त्यो ट्युमर बल्झियो। दोस्रो अपरेसन गर्नु, दोस्रो अपरेसन गर्दाखेरि चाहिँ उसको आँखा दृष्टि उसले गुमायो, नदेख्ने भयो। यति झिल्के केटा छ, यति ह्यान्डसम छ त्यो मान्छे है, आँखा देख्ने। जब आँखा नदेख्ने भयो त्यो भाइले दिएको गवाही, जोएलजी, जब जब म यी आँखाले सबै संसार देख्थेँ, मैले स्वर्ग पनि देखिनँ, परमेश्वर पनि देखिनँ। संसारका नै घिनलाग्दा र पापका कुरा मात्रै मैले हेर्थेँ, ती मात्रै देख्थेँ। जब मेरो आँखा बन्द भए बल्ल मेरा भित्री आँखा खुले, म अहिले स्वर्ग देख्छु, परमेश्वरलाई म देख्दछु। अनि भित्रको आँखा चाहिँ धेरै उज्यालो आउँदो रहेछ।
Amen.
त्यो भाइ अहिले इटहरीमा आफ्नो जग्गा दिएर एउटा मण्डली भवन बनाएछ। अनि दार्जिलिङबाट एकजना पास्टर झिकाएर सेवकाईको निम्ति त्यहाँ राखेको छ। सुँगुर पाल्दो रहेछ। अनि सुँगुर पालेर त्यसबाट कमाएको आफ्नो आम्दानीले पास्टरलाई बस्ने खर्च अनि सेवकाईको उसले पारिश्रमिक दिएर एउटा सेवक राखेर मण्डली निर्माण गरेर सेवा गर्दो रहेछ। आफ्नो जग्गामा मण्डली भवन बनाएर पास्टर ल्याएर आफूले तलब दिएर है, पास्टरलाई आफूले बस्ने ठाउँ र त्यो परिवार पाल्ने खर्च दिएर सेवकाईमा राखेको रहेछ। त्यसलाई भेटेर आएँ, कति खुसी लाग्यो मलाई, कति खुसी लाग्यो। अनि अगालो मारेर हामी दुईजना रोयौँ। जोएलजी हेर्नुहोस् मेरो जुरेली कति राम्री छ भन्छ, बिचरा आँखा देख्दैन है, बिहे गरेर रहेछ, बिहे गरेर रहेछ, असल रहेछ नानी। मेरो जुरेली हेर्नुहोस् त कति राम्री छ। ईश्वरचन्द्र राईको निजी निवासमा तपाईँलाई स्वागत छ भन्छ। निजी निवासमा आउनुहोस्, हाम्रो घर त स्वर्गमा हो, तैपनि यहाँ बस्ने एउटा झुपडी त चाहिँदो रहेछ, त्यो भएर बनाएको। त्यो भाइको विश्वास, आँखा देख्दैन तर स्वर्ग उसले दिनैपछि देख्दछ।
आज हामी कतिपटक आँखा देख्ने भएर परमेश्वर नदेख्ने गरेका छौँ। हाम्रो आँखाले हामीलाई कति धोका दिन्छ। त्यो भाइलाई देखेर म धेरै प्रभुमा आशिषित भएँ। अनि त्यसपछि धरान आइयो। हाम्रो भीम सरले चोकैमा हो भन्नुभयो, अनि त्यही हिसाबले टाइम म्यानेज गरेर मेरो 1:40 प्लेन थियो विराटनगरबाट, चोकैमा भयो के भानु चोक कि के चोक भन्नु, त्यो चोकैमा हो भन्नुभयो। 20 मिनट लाग्छ इटरीबाट भएर गएको, चोकमा चाहिँ हामी भेट्ने रहेछ। अनि त्यहाँबाट आधी घन्टा गाडीमा जानुपर्दो रहेछ है, भित्र जाँदा आधी घन्टा आउँदा आधी घन्टा, 1 घन्टा बढी भयो नि। प्लेनको टाइम छुटिसक्यो। अनि प्रार्थना गऱ्यो हामीले, प्रभु आज प्लेन ढिलो उडोस् भनेर प्रार्थना गरेर हामी प्रभुमा ढुक्क भएर एयरपोर्टतिर गयौँ। 1:40 प्लेन, 2:10 हामी एयरपोर्ट पुग्यौँ। अनि गएर सोध्यौँ के हुँदैछ हाम्रो प्लेन भनेको, माफ गर्नुहोस् एकछिनमा आइपुग्छ। हालेलुया। काठमाडौँबाट प्लेनै आएको छैन। अनि 2:30 पो उडेको। म पुग्ने बित्तिकै प्लेन आयो क्या है, म पुग्ने बित्तिकै प्लेन आयो। अनि काठमाडौँ आएर म पोखरातिर गएँ। पोखरामा यहाँ हुँदा लुकी लुकी भागी भागी हिँड्ने एकजना भाइ मैले फोन गरेँ, कोरियामा त भाग्नुभयो, नेपालमा भाग्नु ठाउँ छैन नि तपाईँको भनेको छैन अरे, त्यसै म आउँछु पोखरामा। पोखरामा उहाँ मेरो फुल स्पोन्सर, सबै खर्च होटेलदेखि लिएर मलाई प्याराग्लाइडिङ पनि चढाइदिनु भयो। चढ्दिनँ भनेको, म चाहिँ चढ्न आएको घुम्न आएको होइन भनेको, तपाईँ घुम्न आएन म तपाईँलाई घुमाइदिन्छु, तपाईँ चढ्न आउनु भएन म तपाईँलाई चढाइदिन्छु, मैले चढाएको त तपाईँलाई केही दोष भएन। पोखरा 2 दिन राख्नुभयो। साथीको गाडी रहेछ, गाडी त्यो भाडामा लाउने गाडी, आज आएर भोलि तेरो गाडी भाडामा जाँदैन केटा भनेर राख्छ। अनि उहाँले सबै मैले पूजा नानीलाई पनि भेटेँ। अनि छोरी कति ठुली भएछिन्, अनि मण्डली नजिकै त्यहाँ घर छेउमा मण्डली रेशमले चिन्जान गराइदिएको त्यो त्यहाँको पास्टरलाई, उहाँसँग सेवा सङ्गति राम्रैसँग गरिराख्नु भएको छ। पूजा बहिनी पनि प्रभुमा एकदमै हुनुहुन्छ। अनि त्यो घरमा जहाँ मलाई स्वागत भएको थियो, अरुणा म्याडम कतिले चिन्नुहुन्छ, उहाँ पनि अहिले प्रभुमा त्यहाँ घर नजिकै मण्डली रहेछ, सङ्गतिमा जानुहुन्छ है, जानुहुन्छ। राम्रो सङ्गति पाउनु भएको रहेछ। आमा चाहिँ झुटो शिक्षातिर लाग्नुभएछ, त्यस्तो रहेछ त्यो घर। अनि पोखरामा पनि साह्रै हाँसी। नेपालमा बसभित्रै टोइलेट भएको, बस होस्टेज भएको, साह्रै राम्रो बस पनि पाइँदो रहेछ नि आजकल, साह्रै राम्रो बस पाइँदो रहेछ। गएर 3 महिनासम्म मलाई केही कन्ट्याक्टै नगरेर फोन गर भनेर मैले कतिलाई खबर पठाएँ, मैले त्यो मान्छेलाई कति मिस गरेँ, लौ न मलाई फोन गर्न लाग्यो, रेशमलाई पनि भने, दिपकलाई पनि भने, निरजलाई पनि भने, कहिल्यै फोन गर्दैन मलाई, किन कन्ट्याक्ट गर्दैन यो मान्छेले भनेको। म गएपछि मलाई डोर्याउनु हिँडाउनु पर्ने छ नि, त्यो मान्छे चाहिँ सुसन है। म बसेको त्यही नजिकै रहेछ क्या सुसनको घर, नजिकै रहेछ। सुसनले मलाई धेरै उसको म गएको 2-3 दिनमा ऊ कोरिया आउनुपर्ने, प्रभुलाई धन्यवाद होस्, डिले गर्दैछ, त्यो पछाडि सार्दैछ इपिएसले होइन, पछाडि सारेर म आउने बेला भएपछि मात्रै उसलाई कोरिया पठाएँ, नत्र मलाई गाह्रो हुन्छ नि, कहाँ कहाँ जाने ठाउँ चिन्दिनँ, बाइक छैन मेरो, भए पनि म चलाउन जान्दिनँ, कति गाह्रो थियो। सुसन नेपालमा उसको पोस्टपोन भएको कारणले गर्दाखेरि मलाई धेरै कुरामा प्रभुले आशिष गर्नु। सुसनले मलाई धेरै कुराहरूमा ठाउँ ठाउँमा पुग्नलाई बिहान बेलुका जति बेला राति जति बेला भने पनि आइहाल्यो। सुसनले मलाई प्रभुको सेवामा धेरै सहायता गर्नुभएको छ। अनि पोखराबाट आएर गाउँ गएँ, मेरो गाउँमा एक रात बसेँ, फर्केर आएँ। अनि पोखराबाट फर्केर आएर चाहिँ मैले घाङ्री चर्चमा सेवकाई गरेँ है, हाम्रो साङ्ग्रीको घाङ्री। आन्द्रेसको दिदी रहेछ, मैले यसो हेरेको ठ्याक्कै अनुहारले चिनेको क्या, आन्द्रेस काटा कुटुक, ऊ दिदी ऊ भाइ, अनुहार चाहिँ उस्तो रहेछ। साङ्ग्रीको छोरीले मेरो चस्मा खोसेर लाएर फोटो खिच्दै हुन्छ।
प्रभुको कृपा, छोरीको नाम चाहिँ कृपा। साङ्ग्रीको घरमा पनि गइयो, प्रार्थना गरियो। एकछिन नेपालमा जहाँ गए पनि जिउ खाने जिउ बनाउने रहेछ है, जिउ खाने जिउ बनाउने। त्यहाँबाट आएर म गाउँ गएर आएपछि बुटोल गएँ। बुटोलमा चाहिँ अतिथि सत्कार साह्रै मजाले हुन्छ। मैले एक दिन लन्च तिनवटा घरमा फुल लन्च, तिनवटा घरमा फुल लन्च खाएर अनि त्यो दिनमा भोलिपल्ट म चितवन आएको। चितवनमा चाहिँ चितवनका मान्छे असल हुन्छन् भन्ने मैले सुनेको, मलाई डिनर नखुवाउनुहोस् है भनेर बिन्ती गरेर त्यो दिनमा त्यो तिनवटा लन्च खाएको छ, डिनर खान सक्ने कुरै भएन। अनि गोमाकोमा म बसेँ, गोमाको घरमा बसेँ। मलाई लिन आउनु भएको थियो निर्मल, बुटोलमा लिन आएर बुटोलबाट बाइकमा धेरै नचलाउने चाहिँ बाइक पनि चलाउन नजाने रहेछ, 95 भन्दा माथि त कहिले पनि आएन, 95 भन्दा माथि त लानै नआउने छ स्पिड। 2 घन्टामा हामी चितवन आयौँ। अझ म भएर ढिलो चलाएको, म भएको कारणले बिस्तारै चलाएको, तपाईँलाई भएर नुक्सान। बुटोलमा जितुको छोरो भेटेको, ठ्याक्कै फोटोकपी रहेछ। ऊ चाहिँ पुलिस रे, अरू सबै चोर। के गर्छ पुलिसले चोर? राजुभाइको छोरो, प्रशान्तको छोरो, जितुको छोरो, मेरो छोरो एक ठाउँमा बस्यो भने यिनीहरूले के गर्लान् भनेर मैले सोचेँ क्या, यिनीहरूले आविष्कारै गर्छन् जस्तो छ। जितुको छोरो, राजुभाइको छोरो, प्रशान्तको छोरो, मेरो छोरो, यी चारजना छोरा एक ठाउँमा भयो भने यिनीहरूले आविष्कार गर्छ। उस्तै खतरा रहेछ। के हो मान्छेको? मैले समग्रमा तपाईँलाई भन्न खोजेको कुरा के भने, अनि बुटोलमा मरासिनी तपाईँ चिन्नुहुन्छ कतिजनाले? हाम्रो गोविन्द मरासिनी, उहाँ यहाँ हुँदाखेरि बुबा बित्नुभयो नेपालमा, अनि आमा सिरियस बिरामी भएर जानुभएको, गएको 20 दिनमा आमा बित्नुभयो। अब त्यहाँ दुईटा क्रिया गर्नुपर्ने कुरा आयो, बाउको क्रिया, आमाको क्रिया। अनि उहाँले भन्नुभयो म क्रिया गर्दिनँ। गाउँले सबै उठेर यो बाउको आमाको क्रिया नगर्ने यसलाई गाउँबाट निकाल्नुपर्छ। विश्वास बचाउनको निम्ति गाउँ छोडेर बुटोल आएर अहिले घर बनाउन लाग्नु भएको छ। आफ्नो विश्वास बचाउनको लागि घर छोडेर, तर विश्वास नछोडेको मान्छे भेट्टाइँदैन। मान्छेले गाउँ छोड्यो, घर छोड्यो, तर प्रभुलाई छोडेन। बसन्त दाईलाई भेट्टाएँ, अनि बसन्त दाई र उहाँ एउटै मण्डलीमा अहिले सङ्गति सँगै गर्नुहुँदो रहेछ, कोरियामा के अरे बुटोलमा एउटै मण्डलीमा सङ्गति गर्नुहुँदो रहेछ। धेरै खुसी भयो। अनि म्याडम चाहिँ श्रीमानलाई चाहिँ सङ्गति, ए तपाईँ ढिलो ढिलो भयो, छिटो गर्नु छिटो गर्नु भन्ने खाना बिहानै पकाइदिन्थे, जानु तपाईँ सङ्गति भन्ने, आफू चाहिँ नजाने। किनभने त माइती ती नजिकै छन् रे, माइतीले कहिले के भनेर बोलाउँछन्, कहिले के भने। अनि अबदेखि चाहिँ श्रीमान सँगै सङ्गति, अस्तिको हप्ताबाट अब रेगुलर सङ्गति जाने याकसोक गरेर आएको। अनि अस्ति शनिबार बिहान मैले फोन गरेँ, 9 बजी म फोन गर्छु भने 10 बजी सङ्गति, 9 बजी म्याडम तयार हुनुभयो सँगै जानलाई भनेको हुँदैछ, हामी सँगै जाँदैछौँ। अनि त्यो घरमा पनि म्याडम सहित सेवा सङ्गति त्यहाँ नजिकै रहेछ, अनि सङ्गति गरेर सँगै जानुपर्छ। मैले नेपाल गएर विश्वासबाट तर्किएको, छोडेको, सङ्गति नगएको, बरालिएको हाम्रो विश्वासी भेट्टाएँ। अनि यहाँ पावलले भनेको तिमीहरूको विश्वासको गवाई है, यो अगाडि पावलले जब भन्दैछन् नि, सर्वप्रथम म मेरा परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु कि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। आमेन। बुटोलमा म गएँ अनि त्यहाँको पास्टरबाला मैले भेटेको, उहाँले भन्नुभएको योभन्दा अगाडि जति कोरियामा गएर हामी क्रिस्चियन भएर हामी कोरियामा गएर विश्वास गरेर आएका भनेपछि हामी तिनीहरूलाई क्रिस्चियनको लिस्टमा राख्दैनथ्यौँ। किनभने अहिले एउटा गीत पनि बनेको छ, पहिलेका ऋषिमुनि अहिले सिसीमुनि है। नेपालमा एउटा के गीत गाउँदो रहेछ, पहिलेका ऋषिमुनि अहिले सिसीमुनि रे। अनि त्यस्तै पाराका कोरियामा गएर विश्वास गरेर आएका भनेका क्रिस्चियनहरू चाहिँ हामीले हेर्दाखेरि कहिल्यै पनि तिनीहरूको गवाही हामीले देखेनौँ, राम्रो गवाही कसैमा पनि हामीले देखेनौँ। अनि यसपालि रेशम आएर त्यो चर्चमा त्यही कोरियाबाटै आएछ, त्यो पनि कोरियाबाट आयो भनेपछि यसले पनि मण्डली भाँड्छ, काम लाग्ला जस्तो लागेन। पछि प्रशान्त आयो, दीपक आयो, अनि पछि उहाँले भन्नुभएको तपाईँको मण्डलीबाट आएका भाइहरू जस्तै त्यस्तै भाइहरू तपाईँले नेपालमा उताबाट बनाएर पठाउनु भयो भने मिसनरीहरू सबै घर छोडेर यता नेपाल छोडेर गयो हुन्छ नेपाल छोडेर, किनभने तिनै भाइहरूले यो देशमा काम गर्छ।
आमेन।
त्यो रहेछ। अनि समीर गएको मण्डलीमा पनि म पुगेँ, जहाँ हाम्रो सुजाताले पहिले सङ्गति गर्थे। अनि उहाँ पास्टरले भन्नुभएको, होइन तपाईँले त विश्वासीहरूलाई वचन खुब राम्रोसँग सिकाउनु हुँदो रहेछ, वचनमा त साह्रै पक्का पार्नु हुँदो रहेछ तपाईँले भन्दै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ के भने तिमीहरूको विश्वासको प्रचार सारा संसारमा भएको छ, यस कारण म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि यो चाहिँ यसपालि नेपाल गएको अनि मेरो मिसनको काम थियो, विश्वासीहरूको घरमा भेट्ने, उनीहरूलाई प्रभुमा इन्करेज गरेँ। एकजना मान्छे मैले भेटेँ, जीवन खानिया, कन्ट्याक्ट भएन, फोन नम्बर फोन अफ छ। सुरुदेखि गएदेखिबाट मैले फोन गरेँ, कन्ट्याक्ट भएन, फोन भएन। जीवन खानियालाई मैले भेट्न सकिनँ, नत्र बाँकी सबैलाई मैले भेटाएँ। अनि परिवारमा रेशमको बाबा भेटाइनँ, फोनमा चाहिँ कुरा भयो है, फोनमा कुरा भयो। दिवान सरको फ्यामिलीसँग पनि मेरो कुरा भएको थियो। अनि म दिवान सरको घर हेर्न गएँ, त्यहाँ घरमा अर्को मान्छे भाडामा बसेको छ, यो घरबेटी म है भनेर गएँ। यसो हेर्छ कसरी बस्नु भएको छ, के छ यहाँ हालखबर, कसो गर्नु भएको छ, यहाँ धेरै भद्रगोल नपार्नुहोस् है, म घरबेटी भनेको छक्कै पऱ्यो साथी। हामीले एकले अर्कालाई प्रभुमा बलियो पार्ने काम गर्नुपर्छ। अनि त्यसको निम्ति चाहिँ हामी वचनमा बलियो हुनुपर्छ। जहाँ गए पनि स्थिर राख्ने कुरा भनेको चाहिँ साथी सङ्गत, हाम्रो सङ्गत विश्वासको सङ्गत त यहाँ छ भने त हामी सङ्गतमा छौँ, यहाँबाट छोडेपछि त नेपाल गएपछि हामी सँगै हुँदैनौँ। तर हाम्रो साथमा हुने भनेको चाहिँ परमेश्वरको वचन र वचनमाथिको विश्वास चाहिँ बलियो छ भने हामी स्थिर रहन्छौँ, हामी स्थिर रहन्छौँ।
आमेन।
अनि हामी प्रभुमा स्थिर रह्यौँ भने प्रभुले हामीलाई निश्चित रूपमा पुच्छर होइन तर शिर दिनुहुन्छ। व्यवस्था 28मा गरिएको प्रतिज्ञा चाहिँ निश्चित रूपमा हाम्रो जीवनमा पुरा हुन्छ। मैले माथ्यू सरको म्याडमलाई फोन गरेँ, अनि बोली चाहिँ रोल्पाको मगर मगर जस्तो लाग्यो। तपाईँहरूको लभ म्यारिज हो भने मैले फोनबाटै त्यहाँ कसरी थाहा पाउनुभयो तपाईँले, त्यस्तै त्यस्तै छ, तपाईँको लभ म्यारिज परे जस्तो छ। अनि घरमा गएर हेरेको हो रहेछ, लभ परेर बिहे गरेको हो, कसरी थाहा पाउनु भन्नुभएको थियो उहाँले। यति कुरो पनि थाहा पाएन भने त के पास्टर भयो। छोराहरू रहेछन् प्रभुमा धेरै विश्वासी, एकदमै राम्रो भाइ पनि प्रभुमा साह्रै राम्रो हुनुहुँदो रहेछ म्याडम। त्यो घरमा गएँ, एकछिन प्रार्थना गरेँ, सङ्गति गरेँ। सुमनको दिदीलाई भेटेको, ठ्याक्कै फोटोकपी गरे जस्तै रहेछ है, रहेछ। फरक के भन्नु, सुमन अलिक कम बोल्ने, दिदी अलिक बढी बोल्ने। कान्छी बहिनीलाई पनि भेटेँ, मम्मीसँग चाहिँ भेट भएन। रोशन सन्तोषको बाबा भेटेको, रोशन सन्तोषनी बा जस्तै हुँदो रहेछ भने मैले झन्ने होइन नि, बा चाहिँ रोशन सन्तोषनी जस्तै हुँदो रहेछ भने मैले झन्ने होइन, त्यो मिलेन नि कुरो। रोशन सन्तोषनी चाहिँ ठ्याक्कै बा जस्तै हुँदो रहेछ। अनि बाबाले भन्नुभएको एउटा कुरा, बाबु पहिल्यै प्रभुलाई पाएको भएदेखि कति धेरै प्रभुको सेवा गरिन्थ्यो होला, ढिलो पाइयो, त्यही भएर कतिपटक चाहिँ दुःख लाग्छ, अनि कति रोगी भयो, बिमारी भयो, अनि बुझ्दै गर्दाखेरि त मैले हृदयबाट पश्चाताप नगरेका पाप मसँग धेरै रहेछ। अनि त्यो अपश्चातापी हृदयबाट पनि मलाई यो रोग आएको हो कि जस्तो मैले महसुस गरेँ।
अनि मैले प्रभुसँग घुँडा टेकेर मैले सबै पापहरू प्रभुसँग पश्चाताप गरेँ, पिता पुर्खादेखिका पाप मैले पश्चाताप गरेँ। अनि प्रभुले मेरो हृदयबाट काँडो निकाले झैँ गरी मलाई चङ्गाई गर्नुभएको छ। भाइलाई भेटेको विश्वास गर्दैन अरे। अनि बाबु प्रभु विश्वास किन तिमीलाई विश्वास लाग्दैन, किन तिमीलाई मण्डली जान मन लाग्दैन भनेको। मलाई मण्डली जान नि मन लाग्छ, विश्वास गर्न नि मन लाग्छ, तर मलाई पैसा कमाउन मन छ। चर्च गयो भने मेरो दिमाग डाइभर्ट भएर चाहिँ पैसा कमाउने मनै मेरो मर्ला र दाइ जस्तो होला भने डरले चर्च जाँदैन। दाइ देखेर डर लागेको थियो उसलाई। कोरिया गएको पैसा कमाउन सबै छोडेर पढ्न गएँ है, म पनि चर्च गएपछि त्यस्तै भइदियो भने के गर्ने, उसलाई त्यो डर रहेछ। अनि मैले भने तिमी धेरै पैसा कमाऊ अनि तिमीले मण्डलीमा भेटिहाल, अनि त्यसबाट मण्डली चल्छ। सबै तिम्रो दाइ र म जस्ता भयो भने त मण्डली चल्दै चल्दैन, तिमी जस्ता पनि चाहिन्छ मण्डली। भनेपछि एकछिन सोच्यो, जान्छु भनेछ, के गर्छ जान्छ, सङ्गति जान्छु, तर मलाई कर नगर्ने, म आफै जान्छु, नत्र चाहिँ उसले भनेर गएको भने जस्तो हुन्छ नि। उसको कुरा चाहिँ म कसैले भनेर गएको भन्ने चाहिँ नपरोस्। मलाई माइकले पनि अब वचन टुङ्ग्या भन्दैछ। यो कुरा चाहिँ पावलको यो पत्र मैले पढेर पनि कति मैले यो कुरा बुझेको थिएँ। तर जब म यसपालि नेपाल गएँ अनि मैले पावलको हृदय चाहिँ बुझ्ने मौका पाएँ। अनि एउटा उपलब्धि गरेर आएको के भने एउटा आत्मा प्रभुमा जितेर आएको छु। ताराको बहिनीले प्रभुमा घुँडा टेके, एउटा आत्मा बचाउने काम यसपालिको यात्राबाट भएको छ। अनि विश्वासीहरू धेरै प्रभुमा जसलाई मैले भेटेँ सबैजना प्रभुमा एकदम एक्साइटेड, एकदमै खुसी हुनुभयो, धेरै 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 खुसी हुनुभयो। अनि गौरवको श्रीमती त नयाँ विश्वासी भनेको त्यो टोलमा सुसमाचार प्रचार गर्ने एकदमै योद्धा रहेछ, योद्धा रहेछ। त्यो साँगामा, साँगा भन्ने ठाउँ काभ्रेको साँगामा एकदमै अग्लो त्यो शिवको मूर्ति बनाएको छ है। नेपालमा भएका सबै ठाउँहरूमध्ये पार्कहरूमा सबैभन्दा महँगो ठाउँ त्यो 100 रुपियाँ लाग्छ त्यहाँ टिकट भित्र छिर्नलाई। अनि त्यो मूर्ति बनाउने त्यो के भन्छ कारिगर, त्यो मूर्ति बनाउने मान्छे चाहिँ ती नानीले भेटेकी रहेछन् के, त्यो उनीहरूको चाहिँ डेकोरेसन, यो इन्टेरियर डेकोरेसन गर्ने हो। अनि त्यो मान्छे चाहिँ यस्तो बनाउने, अनि सँगसँगै भेट भएछ एक ठाउँ। भेट भएपछि अनि त्यो साँगाको मूर्ति मैले बनाएको त्यो शिवको भनेर चाहिँ खुब गफ गरेछ साथीले। अनि ए दाइ त्यो त शिव जस्तो अलिक छैन त अनुहार, किन कस्तो बनाउनु भयो त्यो भने, मैले कहिले शिव देखाएको थिएँ र मैले शिव जस्तो बनाएँ। अनि के बना त भने मेरा बाउ मरेका थिए, मलाई बाउको खुब याद आएको थियो, मैले त मेरो बाउको अनुहार जस्तो बनाएको। त्यो साँगामा बनाएको त्यो शिवको त्यो मूर्ति त शिवको बनाएको होइन रे उसले चाहिँ आफ्नो बाउको जस्तै अनुहार बनाएको रहेछ। मैले त राम्रोसँग हेरेको छैन त्यो है। त्यो हेर्नुभयो भने ठ्याक्कै त्यसको बाउ त्यस्तै छ, त्यस्तै थियो। अनि उसले आफ्नो बाउको अनुहार जस्तो गरेर बनाएको साँगाको शिवको मूर्ति है। अनि कस्तो मलाई त्यो कुरा सुनेपछि एक किसिमको पीडा भयो क्या। हाम्रो नेपालमा हाम्रो आफन्तहरू, हाम्रा बा आमा होइन, दाजुभाइ दिदीबहिनीहरू कति श्रद्धाले जानुहुन्छ त्यो ठाउँमा 100 रुपियाँ तिरेर, त्यहाँ एकचोटि नपुगिकन चित्त बुझ्दैन मान्छेहरू। त त्यो त देउता होइन रहेछ नि, शिवको मूर्ति बनाएको होइन रे उसले, उसको बाउको मूर्ति बनाएको। अनि ती नानीले त्यही कुरा भनेर मान्छेहरूलाई सुसमाचार सुनाउँदै रहेछ। मूर्तिहरू त सबै मान्छेले आफ्नो कल्पनाले उसलाई जस्तो मन लाग्यो त्यस्तै बनाइदिन्छन् होइन, तर हाम्रो परमेश्वर चाहिँ हामीलाई जस्तो मन लाग्यो त्यस्तै हामीलाई बनाउनुहुन्छ। आमेन। उहाँको इच्छा अनुसार हामीलाई बनाउनु हुने परमेश्वरको चाहिँ हामीले सेवा गर्नुपर्छ त्यो कुरा चाहिँ। अनि मसँग चाहिँ हामी 2 दिन त्यो गाउँ गाउँमा टोल टोलमा सुसमाचार सुनाउन गयौँ। अनि मलाई सुसमाचार सुनाउन यस्तो भित्रदेखि मन लाग्थ्यो, तर कसरी सुनाउने थाहा थिएन, कति गाह्रो हुन्थ्यो। तपाईँसँग हिँडेर अब मैले सुसमाचार सुनाउन सिकेँ, अब तपाईँ गए पनि तपाईँले सुनाए जस्तै गरी म सुसमाचार सुनाउँछु गाउँमा। सुसमाचार सुनाउने वरदान रहेछ त्यो नानीसँग।
अनि परमेश्वरले यस्तो आशिष गर्नुभएको छ, त्यो एरियामा जति पनि सरकारी बिल्डिङहरू बन्छ, जस्तो काम आए पनि, टेन्डर हाले पनि, जे गरे पनि उनीहरूलाई नि फोन गरेर तपाईँहरूले पनि टेन्डर चाहिँ हाल्नुहोस् है, काम चाहिँ तपाईँलाई दिने भन्नुहोस्। किनभने उनीहरूले काम राम्रो गर्थे, जहाँ काम गरे पनि एकदमै इमान्दारपूर्वक भनेको समयमा, चाहिएको समयमा काम पुरा गरिदिने, कम्प्लेन नआउने किसिमको एकदमै राम्रोसँग राम्रो मेटेरियल राखेर काम गरिदिने। अनि त्यो एरियामा जहाँ काम परे पनि उनीहरूलाई डिमान्ड दिँदैछ, उनीहरूलाई डिमान्ड दिन्छ सबै कामको। अनि प्रभुले धेरै आशिष गर्नुभएको छ। त्यो कारणले गर्दा पनि सबै समाजमा चाहिँ कतिपट्टि सुरु सुरुमा चाहिँ यो क्रिस्चियन भएको यसलाई चर्चबाट पैसा दिएर यो गरे भन्थे अरे, घर पनि चर्चले बनाइदियो, यसको यो कारखाना यो कम्पनी सबै चर्चले गरिदिएको रहेछ। अनि पछि त देखे नि त मान्छेले, देखे नि मान्छेले आफै प्रभुले आशिष गर्नुभएको। अनि यिनीहरू त कमाएर मण्डलीमा पो लगेर दिने रहेछ दशांश भेटी, धन्यवादको भेटी। अनि बल्ल मान्छेले देख्दैछन् यो त यिनीहरूलाई परमेश्वरले आशिष दिनुभएको छ, परमेश्वरले आशिष दिनुभएको छ। परमेश्वरले हामीलाई जब हामी विश्वासमा इमान्दार हुन्छौँ, हामीलाई पुच्छर होइन शिर तुल्याउनुहुन्छ, शिर तुल्याउनुहुन्छ। अब यो कार्यक्रम चाहिँ, यो भिजिट चाहिँ त्यतिमै सकिँदैन। प्रशान्तको बाबा मम्मीलाई भनेको प्रशान्तको ड्याडी चाहिँ यति बिट मारिदिनुहुन्छ, प्रभुले हामीलाई चुनिसक्नुभयो, अब हामीले विश्वास नगरेर सुख पाउँछौँ र सर भन्नुभयो। मलाई सकेन, मैले केही प्रचार गर्ने कुरा रह्यो त त्यहाँ। प्रभुले हामीलाई चुनिसक्नु भएको छ, हामीलाई प्रभुले छाप लगाइसक्नु भएको छ, हामीले विश्वास नगरेर सुख पाउँछौँ भन्नुहुन्छ आफै। अब मैले विश्वास गर्नुहोस् भनेर अब कहाँबाट सुरु गर्ने, मैले भने कहाँबाट वचन प्रचार कहाँबाट सुरु गर्ने? पहिल्यै उहाँले चाहिँ यो प्रिडेस्टिनेसनको कुरा ल्याएर, चुनावको कुरा ल्याएर प्रभुले हामीलाई अघिबाटै चुनिसक्नु भएको छ, प्रभुले हामीलाई छाप लगाइसक्नु भएको छ, हामीले विश्वास नगरेर सुख पाउँछौँ र भन्नुभयो मलाई। पाउनुहुन्न, पाउनुहुन्न, विश्वास गर्नैपर्छ भने। टिभी बिग्रेछ, छोराले घोडा टेक्यो, प्रभु तपाईँ सृष्टिका मालिक हुनुहुन्छ, तपाईँले चाहनुभयो भने यो टिभी पनि बनाउन सक्नुहुन्छ, मलाई टिभी हेर्न यस्तो रहर लागेको छ, मेरो प्रभु टिभी बनाइदिनु न, येशू प्रभुको नाममा भनेर घुँडा टेकेर प्रार्थना गरेँ। मलाई त्यसको विश्वास देखेर च्यालेन्ज भयो। हामी टिभी बिग्रियो भने कहाँ बिग्रियो, च्यानल कता, कसलाई फोन गर्ने, हामी फोन गर्न सुरु गर्छौँ। तर त्यसले घुँडा टेक्यो, प्रभु मलाई टिभी हेर्न कस्तो मन लागेको थियो, टिभी बिग्रेर हेर्न पाइएन, मेरो टिभी बनाइदिनुहोस् न, तपाईँ त सृष्टिको मालिक हुनुहुन्छ। टिभी हजुरबाउले बिगारिदिएर रहेछ, जान जान त्यसले नहेरोस् भनेर प्रभुले यस्तो काम गर्नुभयो। त्यसको प्रार्थनाले हजुरबाउको हृदय परिवर्तन गरिदिनु, हजुरबाउले तुरन्तै टिभी खोलिदिए। प्रभुले त्यसको प्रार्थना सुन्नुभयो नि। हजुरबाउ छेउमै थिए, केटाकेटीले टिभी धेरै हेऱ्यो भनेर बन्द गरेर बिगारिदिएर रहेछ, त्यो मतलब के स्विच निकालिदिएर, कहाँको प्लग निकालिदिएर रहेछ। केटाले घुँडा टेकेर प्रार्थना गरिहाल्यो, तपाईँ त सृष्टिको मालिक हुनुहुन्छ, यो टिभी तपाईँले चाहे बनाउनुहुन्छ बनाइदिनुहोस् न, मलाई कस्तो हेर्न मन लाग्यो। हजुरबाउले सुनेर दया लागेछ, प्रभुले टिभी बनाइदिनु भयो भन्नुहोस् हो नि। त्यसको प्रार्थना प्रभुले सुन्नुभयो नि। हामी चाहिँ प्रभुमा प्रशान्तको छोरा जस्तो हुनुपर्छ क्या, विश्वास है, दिमाग लाउने होइन तर घुँडा टेक्ने हुनुपर्छ। चाहे हजुरबाउले बन्द गरे होस्, चाहे हजुरबाउले बिगारे होस्, त्यसले त थाहा पाएन। त्यसको निम्ति त परमेश्वरले काम गर्नुभएको हो नि त। हजुरबाउलाई परमेश्वर चलाउनु भयो, चाहे हजुरबाउ चलाउनुहोस् चाहे जिजुबाउ चलाउनुहोस्, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो त पुग्यो नि। हाम्रो प्रार्थना प्रभुले सुन्नुभयो त पुग्यो नि। जुन च्यानलबाट प्रभुले जसलाई चलाउनुहोस्, मान्छे जो चलोस्, तर परमेश्वरले हाम्रो प्रार्थना सुने त पुग्यो नि। अब नेपालमा भएका ती दाजुभाइ दिदीबहिनीहरूको मात्रै कुरा होइन, भोलि तपाईँको गवाही र तपाईँको विश्वासको कुरा पनि नेपाल अधिराज्यभरिमा प्रचार हुनुपर्छ। र तपाईँद्वारा तपाईँ भएको ठाउँमा मानिसले तपाईँलाई ए हामीले त यस्तो क्रिस्चियन कहिले देखेका थिएनौँ, यी पो क्रिस्चियन हो त, क्रिस्चियन हो त क्रिस्ट इन हो नि, येशू चाहिँ हामीभित्र जिउनुहुन्छ भन्ने कुरा मान्छेले देखे भने बल्ल त्यो क्रिस्चियन हो नि, होइन?
इन भएन भने त्यो क्रिस्चियन होइन नि। हामी चाहिँ क्रिस्ट इन भएर जिउने र मानिसलाई त्यो गवाई दिने र तपाईँको विश्वासबाट सेवकलाई पनि प्रभुमा प्रोत्साहन हुन सकोस् र हामीहरूको उत्साह र उपस्थितिबाट तपाईँहरूलाई पनि प्रभुमा प्रोत्साहन हुन सकोस् र हामी एकले अर्कालाई प्रभुमा प्रोत्साहन गर्ने र एकले अर्कालाई प्रभुमा उचाल्ने र एकले अर्का मिलेर प्रभुको महिमा गर्ने तपाईँ र म हामी मण्डली सबै बन्न सकौँ। प्रभुले तपाईँ हामी सबैलाई आशिष गर्नुभएको होस्। आजको वचन म यहीँ टुङ्ग्याउँछु। हामी लगत्तै प्रभु भोजमा जानेछौँ। मलाई क्वायर टिमले सहायता गर्नुहोस्। हामी एउटा भजन गाउँदै तुरन्तै हामी प्रभु भोजमा जानेछौँ। हामी आफै आफूलाई प्रभुमा तयारी गरौँ। हामी मनमा नै प्रार्थना गर्दै गरौँ। हामीले अघिल्लो हप्ता गर्नुपर्ने प्रभु भोज हामी एक हप्ता पछाडि सारेका छौँ। वास्तवमा पहिलो हप्तै गर्नुपर्छ भन्ने कुरा होइन, तर प्रभुले भन्नुभएको आज्ञा चाहिँ के भने तिमीहरूले यो अक्सर गर्ने गर, अक्सर गर्ने गर, नबिर्स भनेर। प्रभुको प्रेम, प्रभुको बलिदान र प्रभुको कृपालाई नबिर्स भनेर उहाँले हामीलाई यो विधि दिनुभएको हो। हामी प्रभुभोजमा जाँदै गर्दा, क्वायर टिम तयार गर्दै गर्दा म एउटा खण्डबाट वचन पढ्दछु अनि त्यसपछि हामी प्रभुभोजमा प्रवेश गर्नेछौँ। मत्तीको पुस्तक 26 अध्यायको 26 देखि 28 पदसम्म म पढ्दछु। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चित्तको लागि बहाइन्छ। आमेन। 마태복음 26장 26절부터 28절까지 주님께서 주시는 말씀. हामी सँगै क्वायरले एउटा भजन गाउँदै गर्नुहुन्छ। हामी मनमनी हामी प्रार्थना गर्दै
다시 내려 올려봐. 아, 부엌에 있는 뭐가 잘못돼가.
हामी के छ अब थियो नगरे पनि हुन्छ, छोडिदिनु छोडिदिनु
다시 올려. 아니, 아니. 아니, 올려. 내렸어?
नगरे छोडिदिनु।
됐어?
हामी बत्ती नभए पनि के छ अवसर थियो।
뭐 내려온 거 없어?
हामी सँगसँगै
쳐다보면 안 되지.
येशू संसारको ज्योति हुनुहुन्छ अनि हामी ज्योतिका सन्तान छौँ। मान्छेले बनाए बत्ती गए पनि हाम्रो हृदयको बत्ती निभ्दैन।
हालेलुया।
यो बत्ती निभे पनि हाम्रो हृदयको बत्ती निभ्ने छैन, किनभने येशूले हाम्रो हृदयमा उहाँको ज्योति राख्नुभएको छ। येशूले जब रोटी लिनुभयो अनि धन्यवाद दिनुभएपछि उहाँले रोटी भाँच्नुभयो अनि भन्नुभयो, यो मेरो शरीर हो।
안 만졌는데 나.
अनि खाइसकेपछि उहाँले कचौरा लिएर भन्नुभयो, यो मेरो रगतमा भएको नयाँ करार हो अनि यो धेरैको पापको प्रायश्चित्तको निम्ति बगाइन्छ। अनि आज मण्डलीमा हामी जसले प्रभुलाई प्रभु र मुक्तिदाता भनी विश्वास स्वीकार गरेका छौँ र पानीको बप्तिस्मा हामीले लिइसकेका छौँ, तपाईँहरू सबैलाई प्रभुभोजमा सामेल हुने अनुमति म दिँदछु। तर वचनले भनेको छ, तिमीहरू आफैले आफूलाई जाँच अनि मात्रै प्रभुको शरीर र रगतको यो मेचमा सहभागी। हामी प्रार्थना गर्दै प्रभुमा पश्चाताप गर्नुपर्ने कुरा छ, हामी पश्चाताप गर्छौँ अनि हामी आफ्नो हृदयलाई तयार गर्दै हामी प्रभुभोज लिनेछौँ। सँगसँगै दुईजना आएर रोटी र दाखरसलाई मण्डलीको सामने लिएर जानु।
हामी सबै प्रभुलाई धन्यवाद दिनेछौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई गर्नुभएको प्रेमको लागि, हामीमा गर्नुभएको उदार प्रेमको लागि धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो खातिर बगाउनु भएको रगत, तपाईँले हाम्रो खातिर क्रुसमा टाङ्नु भएको तपाईँको शरीरको लागि धन्यवाद दिन्छौँ। आज तपाईँ साँच्चै परमेश्वर हो। तपाईँले दिनुभएको यो तपाईँको शरीर र रगतको प्रति प्रभु येशू हामीलाई आशिष, हामीलाई आशिष गर्नु, हामीलाई यसमा हाम्रा शारीरिक, मानसिक, आत्मिक सबै रोगहरूबाट हामीलाई छुटकारा। धन्यवाद, धन्यवाद येशू प्रभुको नाममा, आमेन। जब छन्दसनीहरूले अगाडि अगाडि रोटी आउँछ अनि पछि पछि दाखरस आउँछ, तपाईँहरू लिनुहोस् सबै मण्डलीले। अनि सबैले लिएपछि हामी अन्तिममा फेरि धन्यवादको प्रार्थना गरेर रोटी परिवार लिनेछौँ।
स्तुति होस् प्रभु, जय जयकार। स्तुति होस् प्रभुको, जय जयकार। भुल्ने छैन म त्यो देश प्रभु येशूको, कलवरी भनिने ठाउँमा उनी टाँगिएको। हात पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। हात पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। मैले जाने ती सबै कारण मेरो अधर्म हो। मैले जाने ती सबै कारण मेरो अधर्म हो। स्तुति होस् प्रभुको, जय जयकार। स्तुति होस् प्रभुको, जय जयकार। भुल्ने छैन म त्यो वचन भनेको ख्रीष्टले, कलवरी भनिने ठाउँमा गम्भीर प्रेमको भावले। पुत्र तेरो अधर्म सबै पापको ऋण
धन्यवाद दिउँ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हामीले तपाईँलाई खोजेनौँ प्रभु साँच्चै, तर तपाईँले त हामीलाई गरिकन प्रभु हात समाइकन प्रभु आफ्नो अङ्गालोमा लिनुभयो।
हामी अन्धकारमा हराएको बेलामा तपाईँ हाम्रो बिचमा आउनुभयो, ज्योति बनेर। हामी मरेका जस्ता थियौँ, तपाईँ जीवन बनेर आउनुभयो।
साँच्चै प्रभु, हामीले पाप र अधर्मको कारण हामी भागिरहेको बेला प्रभु तपाईँले त हामीलाई आफ्नो अङ्गालोमा ल्याउनु भयो।
हामी पापी र अधर्मीको लागि तपाईँले क्रुसमा आफूलाई टल्नु भएको छ। अनि तपाईँ परमेश्वरले हाम्रो निम्ति रगत बगाउनु भएको लागि धन्यवाद दिन्छु।
तपाईँको त्यो प्रेमले प्रभु अनन्त जीवन दिनुभयो।
हाम्रो प्रायश्चितको निम्ति बगाउनु भएको रगतको निम्ति तपाईँ आफ्नै शरीरलाई क्रुसमा टाँग्नु भएको लागि धन्यवाद दिन्छु।
साँच्चै प्रभु हामी भुल्छौँ तपाईँलाई, तर तपाईँले कहिले पनि भुल्नुहुन्न। तपाईँको कृपा हामीमा बगिरहँदछ,
प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि तपाईँले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ।
चाहे धर्मी चाहे अधर्मी, तपाईँले गर्नुभएको प्रेम प्रभु
जब मण्डली तपाईँको शरीर र रगतको मेसमा हामी सहभागी भएका छौँ, तपाईँले मण्डलीलाई एउटै हृदय, एउटै आत्मा, एउटै प्रेममा हामीलाई बाँध्नुहोस् भनी प्रार्थना गर्छौँ।
मात्रै प्रभु तपाईँले आज हामीलाई
हाम्रो बिचमा कोही प्रभु पापको बन्धनमा, रोगको बन्धनमा, कमजोरी र अस्वस्थता अनि विभिन्न किसिमका कुराहरूको बन्धनमा छ भने आज तपाईँले हामीलाई छुटकारा दिनुहोस्। सबै बन्धनहरू तोडेर तपाईँले हामीलाई स्वतन्त्र गर्नुहोस् र ख्रीष्टको प्रेमले मात्रै हामीलाई बाँध्नुहोस् अनि प्रार्थना।
क्षमा गर्नुहोस् प्रभु। दुष्टताको धनबाट छुटकारा
ख्रीष्टको आत्माले मात्रै हामीलाई तपाईँमा खिच्नुहोस् र बाँध्नुहोस्। धन्यवाद तपाईँलाई दिनुभएको तपाईँको शरीर अनि रगतको लागि, येशू प्रभुको नाम। आमेन। म यहीँबाट आशिषको प्रार्थना गर्नेछु अनि हामी आजको सेवालाई शेष गर्नेछौँ। आज हाम्रो मण्डलीमा हाम्रो बाबा मम्मी अनि बाबु नानीहरू आउनुभएको छ। हामी निरन्तर प्रार्थना गरौँ, प्रभुले उहाँहरूलाई हरेक कुराहरूमा आशिष गर्नुभएको होस्, सहायता गर्नुभएको होस्। विशेष गरी हाम्रो बाबु नानीहरूलाई कोरियामा अब नयाँ इन्भाइरोमेन्टमा पढ्ने कुराहरू सजिलो छैन, ज्ञान बुद्धिका कुराहरू प्रभुले सबै कुराहरूमा सहायता गर्नुभएको होस्। हामी नानी बाबुहरूको लागि प्रार्थना गरौँ। अनि हाम्रो भाइ विश्वास जो आउनुभएको छ आन्द्रेससँग, अनि उहाँ भाइको लागि पनि हामी प्रार्थना गरौँ। प्रभुले हाम्रो मण्डलीमा आउनलाई, प्रभुमा बढ्नलाई, वचनमा हुर्कनलाई प्रभुले सहायता गर्नुभएको होस् भनेर। अनि हामी एक एकजनाको लागि पनि हामी प्रार्थना गरौँ। हामीलाई जहाँ गए पनि येशूलाई साथमा लिइरहने गवाही र साँचीको जीवन जिउन सहायता गर्नुभएको होस्। अनि हाम्रो बाबा मम्मी जो कोरियामा केही समय रहनुहुन्छ, उहाँहरूलाई पनि रहँदा बस्दा हरेक असहज कुराहरूमा प्रभुले सहजता सहायता गर्नुभएको होस्। यहाँको वातावरणमा हरेक कुराहरूमा बिजनेस अनि रहन बस्न हावापानी सबै कुरामा सहज भएको होस् भनेर प्रार्थना गरौँ। हाम्रो नेपालमा हामीले छोडेर आएको परिवारको निम्ति हामी प्रभु प्रार्थना गरौँ। हामी सबैजना एकछिन एकसाथ प्रार्थना गरौँ। प्रभुलाई धन्यवाद दिनुपर्ने कुरा धन्यवाद दिउँ। प्रभु हामीले बिन्ती गर्नुपर्ने कुराहरूमा बिन्ती गरौँ। अनि आज फिलिप ग्रुपले गरेको सेवा प्रभुलाई हामी धन्यवाद दिउँ। फिलिप ग्रुपलाई धेरै प्रभुले आशिष गर्नुभएको होस्। आउने हप्ता पावल ग्रुपको सेवा छ, हामी अहिलेदेखि प्रार्थनामा रहौँ। प्रभुले हामीलाई मण्डलीमा प्रभुको सेवा गर्नको निम्ति एकदमै हृदयमा जोस जागर अनि शरीरमा तागत दिनुभएको होस्। हामी प्रार्थना गरौँ। हामी सबैजना एकसाथ प्रार्थना गरौँ। अनि म अन्तिममा आशिषको प्रार्थना गर्छु। अनि प्रभुलाई धन्यवाद दिउँ। हाम्रो सुसन भाइ उठ्नु न। सुसन भाइ कति राम्री नानी रहेछ नि यिनको पनि है। नेपालमा आउने बेला एयरपोर्टमा रोएर मार गाली गरेको रुन लागेको है। सुसन भाइलाई हामी प्रभुको प्रेममा स्वागत गरौँ। प्रभुलाई धन्यवाद दिएर सुसन भाइ प्रभुमा स्वागत छ। अनि सेवा सङ्गतिमा पनि स्वागत छ बाबु, बस्नुहोस्। अनि आमाले कति माया गरेर मेरो छोरो कोरिया गएको कस्तो दुब्लाएर खान पराएको छ भनेर मम्मीले यति माया, मम्मीलाई खुसी पार्न खाँदा खाँदा हेर्नु थाहा पाउनुहुन्छ कत्रो है। मम्मीलाई खुसी पार्दा नेपालमा मम्मीहरू खुसी पार्न साह्रै गाह्रो रहेछ। खाइदियो भने मम्मी खुसी हुने, अनि मम्मीलाई जति चौडाइ बढ्दै गयो मम्मी त्यति खुसी हुने, चौडाइ बढाउनु। आउनुहोस् हामी प्रभुलाई धन्यवाद। एकछिन हामी सबै मण्डली मुख खोलेर हामी प्रार्थना गरौँ। आउनुहोस् हामी आफ्नो ठाउँमा खडा हौँ अनि सँगै मण्डली हामी प्रार्थना गरौँ। अनि विशेष गरी हामी बाबु नानीको लागि, दुईजना बाबु नानीको लागि पढाइको निम्ति हामी प्रार्थना गरौँ।
तपाईँलाई धन्यवाद दिन्छौँ जो तपाईँ स्वर्गको पृथ्वीमा मालिक हुनुहुन्छ र सर्वाधिकार तपाईँको।
अनि हामी प्रभुमा प्रार्थना गरौँ। अन्तिम आशिषको प्रार्थना प्रार्थना गरौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद भन्दछौँ आजको दिन तपाईँले हामीलाई दिनुभएको लागि।
दिन तपाईँले जीवित भएको दिन प्रभु,
परमप्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँले गर्नुभएको प्रेम अनुग्रह आशिषको लागि। अनि तपाईँ परमेश्वरले जति कामहरू जीवनमा गर्नुभएको छ हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु।
प्राप्त गर्नुभयो। तपाईँले आज छोरालाई प्रभु डोर्याएर प्रभु नेपालको तपाईँले डोर्याउनु भयो।
अनि तपाईँ परमेश्वरले हामीलाई प्रभु एउटा अचम्म र उदेकको प्रेममा हामीलाई डोर्याउनु भएको छ। यी सबै कुराहरूको लागि हामी तपाईँलाई भन्दछौँ। परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुभएको छ, हामीलाई डोर्याउनु भएको छ, हामीलाई कृपा गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ जसले हामीलाई प्रेम गर्नुभएको छ, हाम्रो निम्ति आफ्नै रगत बगाउनु हामीलाई पनि छुटकारा दिने
बुद्धिमा प्रभु तपाईँले साँच्चीकै हामीलाई बढाउन चाहनुहुन्छ।
परमेश्वर तपाईँले दिनमा बादलको खाँचो, रातमा आगोको ज्वाला बनेर तपाईँले हामीलाई डोर्याउनु भएको छ। इजरायलीहरूको परमेश्वर आज तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ।
र प्रभु हाम्रो सम्पूर्ण
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो दुईजना नानी बाबुहरू जो पढाइको निम्ति डोर्याउनु भएको छ, हामी प्रार्थना यो बाबु नानीलाई पढ्नको लागि ज्ञान बुद्धि विवेक सबै कुराहरू सहायता दिनुहोस्।
ज्ञान, बुद्धि प्रभु अनि उसका हात हतियारलाई प्रभु हामीलाई
यहाँको वातावरणमा भिज्न घुलमिल हुनको लागि तपाईँले सहायता गर्नुहोस् प्रार्थना।
यो मण्डलीहरूको
धन्यवाद परमेश्वर, सुसनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। नेपालमा रहनुभएको हाम्रो प्रियजनहरूको लागि तपाईँलाई धन्यवाद दिन्छौँ।
छोरी प्रभु गर्नुभएको छ प्रभु, तपाईँको छत्र छायामा प्रभु,
सबै कुरामा सबै कुरामा तपाईँले हामीलाई आज दिनुभएको तपाईँको प्रबोधको लागि, हो प्रभु दिनुभएको सेवाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँको वचनभित्र प्रभु आफ्नो छोरा
हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ, किनभने तपाईँ धन्यवादका योग्य परमेश्वर।
प्रभु हर समय प्रार्थना गर्छौँ प्रभु।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँले ल्याउनु भएको छ, साँच्चै प्रभु तपाईँले आफ्नो खोजेर आउनु भएको छ, हृदयमा प्रभु तपाईँले बोल्नु भएको छ,
तपाईँले आत्मा बचाउने काम, मण्डलीलाई आत्मा बचाउने काम चलाउनु धन्यवाद परमेश्वर सबै कुराको लागि। प्रभु हामी तपाईँलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ। तपाईँको प्रेमको लागि, तपाईँको कृपा, तपाईँको वास्ता, तपाईँको फिक्री, तपाईँले गर्नुभएका सबै उद्योगका कामको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर, अब हामी आशिषको प्रार्थना गर्नेछौँ। अब हाम्रा परमेश्वर पिताको प्रेम, मुक्तिदाता, उद्धारकर्ता, हाम्रो प्रायश्चित्तको बलि भएर क्रुसमा मर्नुभएको, चिहानलाई पनि जितेर मृत्युमाथि विजयी भएर उठ्नुभएको र हामीलाई फेरि लिन आउने प्रतिज्ञा गरेर स्वर्गमा जानुभएको हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह सधैँ हाम्रो साथमा रहेर हामीलाई सिकाउने, डोर्याउने, बल दिने, तागत दिने, शक्ति दिने र विश्वासमा स्थिर गराउनलाई सहायता गर्नुहुने पवित्र आत्माको सङ्गति, सहायता, सहभागिता र चङ्गाई र अगुवाई हामी प्रत्येकको साथमा आजदेखि उसो सदा सर्वदा बनिरहन्। आमेन। प्रभुले यहाँ सबैलाई आशिष गर्नुभएको होस्। मण्डली परिवारलाई जय मसीह।